बालेन शाहले नैतिकताको आधारमा अब राजीनामा दिनुपर्छ भन्दै आउनुभएको छ हजुरले।
हो त, अहिले पनि भनिरहेको छु त, पर्छ पर्छ, परिहाल्छ।
दिनुपर्छ राजीनामा।
उहाँ आएर यहाँ म जस्तो जवाफ दिनुपर्छ उहाँले, सक्नुहुन्छ?
यति छिटै
That's my challenge.
पछिल्लो समय जनताको नाममा एउटा पनि सम्बोधन गर्नु भएको छैन नि।
उहाँले सक्नै हुन्न, यहाँ आएर बुझ्नु पर्यो नि त, यहाँ आएर बुझ्नु पर्यो, पब्लिक कहाँ बुझ्नु परेन, पब्लिकको भोट लिएर आएपछि है।
हर्क साम्पाङले बोलेको अहिले कसैले पत्याउँदैन। त्यो सांसद पद मेयर पद नै बोझ भयो कि यी मान्छे चाहिँ नि छाडा तालले होइन, लखर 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 हिँड्ने मान्छे चाहिँ नि त्यो पदमा पुगेको भन्ने भए मलाई केही पनि लाग्दैन। दिमाग लगाउनु पऱ्यो, दिमागै छैन। हिजो सम्पत्ति शुद्धिकरण आयो नि, अब धेरैकोमा छापा मार्छ। प्रधानमन्त्रीले लाई चाहिँ हामीले सम्मान गरेनौँ भने देशलाई पनि अरूले सम्मान गर्दैन। नचाहिने कुरा बोलेर विवादमा आउनुभन्दा नबोलेको उत्तम छ। अहिले धेरै मान्छे थुतुनेको कारणले बिग्रिएछ। त्यो मार्ग जुन हो त्यो मार्ग त्यो नियन्त्रण नै भारतको नियन्त्रणमा छ कि सबै। अझै पनि सम्बन्ध चाहिँ भारतसितको सम्बन्ध बिगार्नेमा चरम राष्ट्रवादको नारा दिएर गरेको कारणले ओली बिग्रेको र ओलीको दोस्रोपट्टि प्रधानमन्त्री हुँदा भारतले बधाई र निम्तो पनि दिएन। म गर्दिनँ, तिमी जे मन लाग्यो गर भनेर राजीनामा दिएर हिँड्न सक्नुहुन्छ। अब महाभियोग भन्ने कुराको बाटोमा जान्छ जस्तो मलाई लाग्छ। हरेक कुरालाई विरोध गरेको हुनाले त्यो कुनै अर्थहीनै हुन लागिसक्यो। अब यिनीहरूको जीवनमा कल्पनै नगरेको किसिमको सरकारकै सुविधामा सुकुम्बासीले ठाउँ पाउँछन् भनेर मलाई विश्वास छ कि चामलिङजीको 8-9 वटा घर छ त्यहाँ, टहराहरू बनाएर भाडा उठाउँदा त्यो किसिमको त्यहाँ वरिपरि सबैले भन्दा रहेछन्। कतिले त्यो हतियार सत्य भनेको छ, प्रहरीले होइन खेलाउना हो, सुटिङको लागेको पनि भनिरहेको छ, होइन सत्य पनि भनिरहेको छ जनताले। मान्छेले अरूलाई त थाहा छैन त्यो नक्कली हतियारको सकल। तपाईँले त्यो नक्कली हतियार देखाएर मैले केही गरिदिएँ भने सरकारले जे गर्दा उचित हुन्छ त्यही गर्छ, त्यसैको लागि सरकार बनेछ, त्यसैको लागि जनताले 2/3 मत दिएको छ।
कार्यक्रममा हार्दिक स्वागत छ भीम सर।
हजुर नमस्कार।
पछिल्लो समयमा सुकुम्बासीको विषय तातिरहेका छ। विपक्षी दलहरूले सुकुम्बासी व्यवस्थापनमा सरकारले गरेको काम चाहिँ अधिनायकवाद भनिरहेका छन्। आज श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि सुकुम्बासी बस्तीमा पुग्नु भएको छ र त्यहाँ पुगेर उहाँले सुकुम्बासीमाथि अन्याय भयो भनेर पत्रकारलाई प्रतिक्रिया पनि दिइराख्नु भएको छ र त्यसो त उहाँले बालेन शाहको पनि राजीनामा माग्नु भएको थियो। पत्रकारले प्रश्न पनि गरे उहाँलाई र उहाँले अब सुकुम्बासीको समस्यामा सरकारले चाहिँ गलत कदम चाल्यो भनेर अझै पनि भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
सुकुम्बासी अब पहिलाका दलहरूले सिर्जना गरेको समस्या हो होइन, यो अहिलेको त समाधान गर्न लागेको कुरा हो। र यो प्रष्ट देखियो कि सुकुम्बासी बस्तीमा 90% भन्दा बढी हुकुमबासीहरू छन्। हुकुमबासीहरूले सुकुम्बासीहरूबाट भाडा असुलेर टहरो बनाएर भाडा असुलेर दोहन गरिरहेको कुरा देखिन्छ र ती हुकुमबासीहरू धेरैजसो दलका कार्यकर्ता नै छन्। त्यो हिसाबले त्यो कुरा मेयर हुँदाखेरि प्रधानमन्त्री बालेनले नै बुझिसकेको कुरा हो। त्यतिखेर अब सुधार्न खोज्दाखेरि प्रशासनबाट होइन, सरकार तत्कालीन सरकारबाट सहयोग नभएको कारणले त्यो सफल हुन सकेन राम्ररी। तर अहिले चाहिँ आफै नै सरकार र आफै स्थानीय तहसित समन्वय गरेर निरन्तर रूपमा त्यसलाई खाली गर्न लागिरहेका छन्। खाली गर्दाखेरिको केही कुरा अब यस्तो जटिल 3-4 दशकदेखि परिरहेको जटिल कुरामा एकदम सहज रूपमा शान्त रूपमै नै समाधान भइरहेको छ। कुनै त्यो प्रतिरोध पनि छैन, विरोध पनि छैन। दलहरू जुन दलहरूले हिजो चाहिँ यो समस्यालाई झन्झन झन्झन क्रोनिक बनाए र सुकुम्बासी अथवा गरिबीको नाममा दोहन गर्दै गए, त्यसैको नाममा राजनीति गर्दै गए र राजनीतिक गोटी बनाए, भोट ब्याङ्क बनाए, यी सबै कुराहरूले उनीहरू अहिले अत्तालिएका छन् र अब सारा भोट ब्याङ्क दोहन कमाइको भाँडो सब सकिने भयो भन्ने उनीहरूलाई चिन्ता हो, अरू केही पनि होइन। र
विपक्षीहरूको चाहिँ यो जस्तो हर्क साम्पाङले पनि आज सुकुम्बासी बस्ती पुगेर घर भत्काउनु अघि सुकुम्बासी पहिचान गर्न आग्रह गर्नुभएको छ र उहाँले नक्कली सुकुम्बासीलाई कारवाही होस्, वास्तविकको व्यवस्थापन गरियोस् भन्दै हुनुहुन्छ।
सबभन्दा ठुलो कुरा त्योभन्दा अगाडि के हेऱ्यो भने त्यो बस्तीमा सुकुम्बासी होस् कि हुकुमबासी होस् कि जोसुकै होस् बस्न पाइँदैन। पहिला त हटाउने नै हो होइन। अब के गर्ने, हटाएपछि म सुकुम्बासी हो मेरो केही छैन भन्नेहरूलाई त सरकारले सेल्टर दिइरहेकै छ भने जस्तो अहिले नहोला, सेल्टर दिइरहेको छ र यो एक वर्षभित्रमा सबैलाई चाहिँ नि कोही पनि घरबार विहीन हुँदैन भनेर प्रधानमन्त्रीले पनि भनिरहेको र पार्टीले पनि हिजो गरिरहेको हुनाले यसमा चिन्ता गर्नै पर्दैन। 5 वर्ष लागेको सरकार हो, यो भत्काएर अनि हिँडिहाल्ला, सरकार गिरिहाल्ला, अर्कोले गर्ला नगर्ला भन्ने चिन्ता गर्नु पर्दैन विगतमा जस्तो होइन। एउटा कुरा त्यो भयो। अब पहिला खोजेर गर्ने भन्ने कुरा त्यो काम चाहिँ नि पहिल्यै त्यत्र 1979 भूमि आयोग बनिसके, सबै बनिसके, यसले केही नगरेपछि अब अहिले त फेरि यसले अर्को भूमि आयोग बनाएर काम गर्ने भने जस्तो हुँदैन। त्यो गरेको एकदम ठिक छ। मुख्य कुरा के बुझ्नु भने त्यो बस्न नहुने अब अनधिकृत नदी किनारा जोखिमयुक्त यो सबै क्षेत्रबाट त हट्नै पर्छ, त्यसमा कुनै दुई मत कुरै भएन।
हजुर।
त्यसकारण यसमा त्यो पहिला यो गर्नुपर्छ पछि त्यो गर्नुपर्छ भन्ने कुरा भएन। सरकारले जे गर्दा उचित हुन्छ त्यही गर्छ, त्यसैको लागि सरकार बनेछ, त्यसैको लागि जनताले 2/3 मत दिएको छन्। अरूलाई चाहिँ त्यो अरूले दुईवटा चारवटा सिट ल्याएर त्यसले भनेअनुसार गर भनेर दिएको छैन होइन। आवाज उठाइरहनु, राजनीतिक मुद्दा उठाइरहनु, त्यसले राजनीतिक लाभ हानि भइरहला। भविष्यमा फेरि त्यस्तो किसिमको राजनीतिक निर्णय लिने बेला जनताको हातमा आएको बेलामा भइहाल्छ। यसमा धेरै चिन्ता गर्नु, यसलाई मैले सामान्य रूपमा लिइरहेको छु।
तर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ किन सुकुम्बासीको पक्षमा वकालत गर्दै सामाजिक सञ्जालमा उहाँका स्ट्याटसदेखि लिएर आएर आज सुकुम्बासी बस्तीको अवलोकनसम्मलाई कसरी हेर्नुहुन्छ यहाँले?
मलाई के लाग्छ, हरेक कुरालाई विरोध गरेको हुनाले त्यो कुनै अर्थहीनै हुन लागिसक्यो अब होइन। हरेक कुरा के हुन्छ, मान्छेले जजमेन्ट हुनुपर्छ कि। अब मुख्य कुरा अब दलहरूले के बुझ्नुपर्छ, यो मुलुकलाई अगाडि बढाउने कसरी हो, पछाडि फर्किने होइन। हिजोको विकृतिलाई निरन्तरता दिने पनि होइन। हामीले नयाँ दलहरू, स्वतन्त्र दलहरू, युवाको दलहरूलाई मानेको के भने एकदम अग्रगामी सोच हुन्छ भनेर हो कि पश्चगामी सोच लिएर काम पनि छैन। र उहाँले बोलिरहेको कुराहरूलाई साँच्चै भन्नुहुन्छ, कसैले सिरियसली लिन पनि छोडिदिन्छ कि, तर बोल्न छोड्नुहुन्न होइन।
हो।
त्यो सिरियसली लिन सकिसकेको भएको। अर्को कुरा के भने ठुला पुराना दलहरू सबै चाहिँ खत्तम भएको, एकैसाथ चाहिँ उहाँहरूको अस्तित्व सकिएको हुनाले सांसद त छन्, अस्तित्व नैतिक बल पनि नभएको कारणले त्यो भ्याकुममा, त्यो रिक्ततामा हर्क साम्पाङले उनीहरूकै फर्मुला प्रयोग गरेर केही सहानुभूति लिन सक्छु भनेर लाग्यो। तर दिन प्रतिदिन खतरनाक खतरनाक रहस्यहरू बाहिर उजागर हुँदै जाँदा फेरि यो जुन स्ट्यान्ड लिएको छ यसले नै आफूलाई नै नोक्सान गर्छ र दल र अब उहाँहरूको कार्यकर्ता, अब व्यक्ति त उहाँलाई म भन्दिनँ, व्यक्ति चाहिँ नि उस्तै व्यक्ति हो, पहिलेदेखि त्यस्तै व्यक्ति हो। तर उहाँको समर्थकहरू, उहाँका चाहिँ नि के भन्छ सिरियसली अथवा इमान्दारपूर्वक लागेकाहरूको लागि पनि फेरि नोक्सान गर्छ कि भन्ने मात्र हो। त्यो उहाँहरूले सोच्नुहोस्, उहाँको पछि लाग्ने सोच, कुनै अर्थ कुनै पनि प्रभाव यसले पार्ने स्थिति
तर उहाँ चाहिँ अहिले किन सुकुम्बासी बस्तीमा पुगिराख्नु भएको छ? त्यसो राजनीतिक कुरा हो यो,
त्यो आफ्नो कुरा भयो। त्यो राजनीति गर्दा अरू पनि पुगे भइहाल्छ होइन। त्यो के भने तपाईँ हामी पुग्दा पनि हुन्छ, तपाईँ हामीलाई त्यसले हामी कुनै पनि राज्यको कुनै हैसियत नभएको हुनाले त्यो वास्ता गर्दैन भन्ने होइन भने पुगे हुन्छ।
समाचार नबनेका हुन्।
त्यो त्यस्तो केही पनि भएन। उहाँ मुख्य कुरा त्यो पुगेर चिच्याउने होइन कि कसैले खाना पाएको छैन, अप्ठ्यारो छ भने त आफूले चाहिँ नि आफ्ना पार्टी कार्यकर्ताहरू सब लगाएर उनीहरूलाई सेल्टर दिने, खुवाउने, उहाँको बालबच्चालाई स्कुल पठाइदिने, लुगाफाटो छैन भने दिने, यस्तो काम गरे पो हुन्थ्यो, सामाजिक काम गरे पो हुन्थ्यो। त्यो राजनीतिक कुरा मुद्दा उठाउने त अब सरकारले हो गरिदिने, चिच्चाएर गरिदिने पनि होइन होइन। जो पीडित छ उसले भन्यो भने सरकारले गरिदिने हो, यो विपक्ष जसको कामै हल्ला गर्ने उसले भनेर गर्ने पनि होइन। संसदमा कुरा उठेछ भने जवाब दिनुपर्ने बेलामा हामीले यो गऱ्यौँ त भनिहाल्छन्, त्यो मलाई अर्थहीन छ। तर अब गतिविधि राजनीति गर्ने भएपछि के गर्ने त, अरू काम समाजसेवा त भएन, गएर खुवाउनु पनि भएन, बस्न दिनु पनि भएन। को कोलाई कति दिन सक्छ त 800-900 भन्दा बढी चाहिँ नि रेजिस्टरै गराएको छैन। 20-25 हजार सुकुम्बासी विस्थापित भयो भन्दाखेरि 800-900 पनि गरेको छैन, 800-900 त धरानै लहराइदियो हुन्छ। गर्यो के भने मलाई बताइदिनु, के कुरा गर्यो सुकुम्बासीको पक्षमा चिच्याएर हुन्छ कहीँ भने। अब तपाईँले नदी किनारको जग्गाहरू नामजारी हुन्छ, दर्ता हुन्छ, हुँदैन। जब हुकुमवासी 90% हट्छन्, जहाँ कब्जा गरेको सरकारी सार्वजनिक जग्गाहरूमा, आइलानी जग्गाहरूमा जब 90% हुकुमवासी जसको जग्गा छ सबै छ, तैपनि त्यो पनि त्यो सम्पत्ति कब्जा गर्न जब त्यसलाई हटाइन्छ नि, त्यो ठाउँमा यी सबै सुकुम्बासीलाई यस्तै राम्ररी राखिन्छ कि यिनीहरूको जीवनमा कल्पनै नगरेको किसिमको सरकारकै सुविधामा सुकुम्बासीले ठाउँ पाउँछन् भनेर मलाई विश्वास छ कि त्यो गरेर छोड्छन्। किनभने यो त एक महिना भयो बल्ल, 2 3 4 5 1 वर्ष, अझै 4 वर्ष अगाडि।
हो।
अब चुनाव हुने भनेको 4 वर्षपछि है, चौथो वर्ष त एकदम त्यो चुनावी वर्ष हुन्छ, धेरै कडाकडी गर्दैन सरकारले किनभने भोट लिनु छ। तर 4 वर्षमा धेरै कडाइ गरेर अगाडि जाने हुनाले त्यो 4 वर्षमा चाहिँ तपाईँ हेर्दै जानु, सबले पाइसकेको अनि वाह वाह गरेर अरू सबैलाई औचित्य बनाइन्छ, आवाज उठाउनु छ औचित्य हुन्छ। खालि कुरा के भन्दा अहिले आजको आजै नहुने भएको मात्रै कुरा हो, त्यो नहुनेको त कुरै छैन।
हजुर, जहाँसम्म बस्ती भत्काउनु अघि नै वास्तविक सुकुम्बासीको पहिचान गर्नुपर्ने, पहिचान नगरी 81 डोजर लगाउँदा वास्तविक पीडित सब थप समस्यामा पर्ने, गरिब जनतालाई विस्थापित गर्ने काम सरकारले गर्न नहुने भन्दै उनीहरूलाई सहज जीवनयापनको व्यवस्था गर्नुपर्ने कुरामा हर्क साम्पाङको जोड रह्यो आज सुकुम्बासी बस्तीको अवलोकन गर्दै।
अरू ठिकै छ, जहाँ विस्थापित भएका छन् उनीहरूले खाने बस्ने पढ्ने अरू कुरा मानवीय जुन किसिमको सहायता चाहिन्छ त्यो गर्नै पर्छ, त्यहाँसम्म ठिक छ। हटाउने कुरा चाहिँ नि एकदमै जायज छ, तुरुन्तै गर्नुपर्ने कुरा हो त्यो।
त्यो ढिला सुस्ती गरे
सुकुम्बासी बस्ती व्यवस्थापनमा सरकारले चालेको कदम सही छ।
एकदम त्यो गरिहाल्छ। अहिले त केही गरेको छैन, अहिले त खालि जग्गा खाली मात्रै गरिरहेछ होइन। 77 जिल्लाकै कुरा हो यो, एक ठाउँको कुरा होइन, कहाँ के कहाँ के भइरहेछ। अब अहिले त होइन तपाईँले देखिहाल्यो कि 80-90% भन्दा बढी अतिक्रमण गरेर बसेकाहरू पनि ती सुकुम्बासी होइनन्। अहिले पनि त्यहाँ तपाईँले इन्टरभ्यूहरू देखिन्छ, मेरो घर छ, के गर्ने, खाना पुग्दैन, यहाँ त केटाकेटी पढाउन आँटेको, मेरो छोराछोरी अरब पठाएका छन्, पैसा पठाइदिएको थियो, त्यसले मैले यो घर बनाएँ। अर्को मान्छेसित सुकुम्बासीले सुकुम्बासीलाई बेच्ने किन्ने गरेर बसाएर रहेछन् के। र कैयौँ वर्ष बसिसकेको हुनाले मलाई के लाग्छ भने ठुला ठुला अग्ला अग्ला 7 तले 9 तले घर देखिन्छ नि, यो धेरै वर्षदेखि बनेको हुनाले यिनीहरूले जुन भाडा खाए त्यो भाडाले यिनीहरूले धेरै नै कमाइसके, आफ्नो पैसा उठाएर पनि मुनाफामा गइसके के लगानीको। हामी के भन्दैछौँ जनताको तर्फबाट भने जसले यसले भाडा खाएको अनधिकृत क्षेत्रमा भाडा लगाए ती सबै पैसाको हिसाब गरेर छानबिन आयोग बनाएर त्यसको हिसाब गरेर त्यसलाई बियोगको काम गर्ने, बिगो अनुसारको जरिवाना गर्नलाई उनीहरू असुल गर्नुपर्छ। सरकारी जमिनमा कसैले अनधिकृत रूपमा कमाएको छ भन्यो भने अझ जनताको माग छ कि
हजुर उपाध्यायज्यू, आज सभामुखज्यूले संसदमा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गर्नुभयो, तर श्रम संस्कृति पार्टीलाई भने बोलाइएन। त्यही विषयलाई हर्क साम्पाङले सभामुखले बोलाएको बैठकमा श्रम संस्कृतिलाई जानकारी पनि पठाइएन, दिएन। मिडियाले सत्य तथ्य साभार गर्नु हामीलाई जानकारी नै भएन भन्दै हुनुहुन्छ।
होला, त्यो थाहा पनि भएन। अब होला पठाएको पनि होला। अब यो धेरै स्टन्टबाजी, अब नेताले बोलेको के कसैले नपत्ताउने भइसकेपछि यति बोली यति भयो कि मलाई लाग्छ हर्क साम्पाङले बोलेको अहिले कसैले पत्ताउँदैन, यति बढी भयो त्यो। अब त्यो चाहिँ अलिक गरिमा राख्नुपर्छ, बोल्दैमा जे जे गरेर स्ट्यान्ड गरेर पनि हुँदैन, मलाई लाग्छ गरिमा राख्नुपर्छ। त्यहाँ सचेतक हुन्छन्, सूचना हुन्छ, हामी तपाईँलाई त थाहा भइसक्यो सचेतक बोलाएको छ भनेर जान्न भन्ने कुरा पनि भएन, नपठाएको होला पनि मलाई लाग्दैन।
हो।
विभिन्न कुराको स्टन्टबाजी गर्न धेरै कुरा बोलिहाल्ने, बुझ्दै नबुझ नबुझ भन्ने धेरै कुरा होला। अब अलिकति फट्याइ ठगी फट्याइ धुर्त्याइहरू बढी देखिन थालेपछि त्यो त्यसै गरी जाने भयो कि मलाई लाग्दैन त्यो कसैले त्यो त्यसो गर्छ कुनै सभामुखले के। किन गर्छ सभामुखले त्यसो? तपाईँ सभामुखलाई गाली गर्ने, राष्ट्रपतिलाई गाली गर्ने, प्रधानमन्त्री तपाईँको प्रतिद्वन्द्वी भइहाल्यो, तपाईँ मिडियालाई गाली मिडियालाई गाली गर्ने, नागरिकलाई गाली गर्ने, तपाईँलाई कसलाई बाँकी राख्नु भएको छ?
राष्ट्रपतिलाई त यारसम्म भनेको कुराहरू आइराखेको छ।
तपाईँलाई बाँकी राख्छ कसैले? कम गाली भइरहेछ अहिले।
उहाँ राष्ट्रपति जस्तो सम्मानित पदको व्यक्तिलाई पनि यार भनेर सम्बोधन गर्नुभयो, के गरेर बस्छ भन्नुभयो।
होइन, त्यो स्वभाव थियो यो, त्यो जस्तो किसिमको संस्कार छ क्या। मैले कहिले भाइ मान्छे पद त उनीहरूलाई बोझ भयो कि, त्यो सांसद पद मेयर पद नै बोझ भयो कि। यी मान्छे चाहिँ नि छाडा तालले होइन लखर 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 हिँड्ने मान्छे चाहिँ नि त्यो पदमा पुगेको भन्ने भए मलाई केही पनि लाग्दैन। जीवनमा कुनै अस्तित्व नभएको होइन, हैसियत नभएको, संस्कार नभएको बोली वचन यति फोहोर फोहोर बोल्छन्, बोल्ने शैली उसको कार्यकर्ता कस्तो समस्या हेर्नुहोस्। त्यो मतलब नेता त त्यस्तो छ भने अरू कस्तो होला तपाईँ कल्पना गर्नुहोस् न। त्यही यो पनि औचित्य मान्छेले यति महत्त्व दिन थालेको हुनाले मलाई चाहिँ त्यो मिडियालाई रमाइलो छ, भाइरल हुन्छ, त्यसले गर्दा होला होइन भने यो महत्त्व दिन लागेको मान्छे
अब यो सुकुम्बासी बस्तीमा इन्द्र चामलिङको कुरा पनि आयो, जहाँ अनामनगर क्षेत्रमा उहाँको चाहिँ 7 तले घरमा हिजो डोजर चल्यो, उहाँको अब लाल पूर्जा भएको नक्सा पास पनि गरेको भन्ने विषय आयो। त्यहाँ बेलुका बालेन शाहका मान्छेहरू गएपछि भत्काउन कम गरियो भन्ने विषय पनि आइराखेको छ। फेरि आज 7 तले घरमा चाहिँ नक्कली हतियार र वर्दी चामलिङलाई नियन्त्रणमा लिएर सोधपुछ गरेको विषय पनि आइराखेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हुनसक्छ। किनभने त्यो त्यहाँ त्यो चामलिङजीको 8-9 वटा घर छ त्यहाँ, टहरार बनाएर भाडा उठाउँदा त्यो किसिमको त्यहाँ वरिपरि सबैले भन्दा रहेछन्। उहाँ अहिले होइन पहिलेदेखि नै एकदम चालु मान्छे हो
प्रचण्डसँग उहाँको नाम जोडिएको प्रचण्डलाई हो।
भन्ने कुरा आइरहेछ होइन। त्यसले गर्दा त्यो पनि उहाँको अब एउटा मिडिया छ कि एभरेष्ट भन्ने, त्यो एभरेष्ट भन्ने मिडिया त्यो अफिस थियो भने त्यो खण्डन पनि आएछ, दिपक भण्डारी हो कि के भन्नेले खण्डन उहाँ त्यसको प्रमुख हो, त्यो आइरहेछ। त्यो मिडिया चलाउने नै प्रचण्डको छोरीको लगानी आइरहेछ भन्ने छ।
हो, गङ्गा दालसम्म कनेक्सन भन्ने कुरा आइराखेको छ, अनुसन्धानमा थाहा होला।
खैर त्यो त अब सार्वजनिक रूपमा खुला रूपमा विभिन्न किसिमको होला, कहीँ कहीँ डेरा बस्दैमा डेरा बस्ने जाने भनेपछि सम्बन्ध त भइहाल्छ, सम्बन्धै हुनु नहुने चिनजानै नहुने भन्ने पनि कुरा के आपत्ति छ, हाम्रोसित पनि सम्बन्ध छ नि त, त्यो भन्दैमा त अर्कै कुरा भएन। मुख्य कुरा के हो भने गलत काम गरेको हो कि होइन भन्दाखेरि ती त्यो घरहरू बनाउने सम्बन्धमा हिटी पनि भित्रै भेटिया छ, हिटीको कुरा आइसक्यो होइन। त्यो घरको दुईवटा कित्ता छ, एउटा सरकारी कित्ता देखाइएको छैन, अर्को सरकारी कित्ता त्यो लाल त्यो जग्गा धनी पूर्जा राखेको छैन, अर्को कित्ताको सरकारी कित्ताको राखेको छैन।
सरकारको किताबभित्र मिलाइएको छ र 4 हो कि 5 तला बनाउनु भनेर स्वीकृति लिएकोमा 7, 8, 9 तला बनेको छ। अब कुरा त आइरहेको छ, बिस्तारै खुलिहाल्छ। मलाई लाग्दैन त्यो त्यत्तिकै भएको भए हाँसी हाँसी कुनै आक्रोश पनि छैन, कुनै पीडा पनि देखिन्न अनुहारमा, सबै गलत कामहरू हो भन्नेको। त्यो मात्र होइन, उसको ज्वाइँको पनि छ, उसको पनि छ, उसको भाइको पनि त्योभन्दा ठुलो छ अरे त्यो। अब यो कसो यो सार्वजनिक त अब सब मिडिया छ, यो ओपन सोसाइटी हो, मिडिया छ, वाक स्वतन्त्रता प्रेस स्वतन्त्रता भएको देशमा केही कुरा अवल हुँदैन, आजसम्म लुकाइएको भए पनि। त्यस कारण त्यो सबै कुरा आउँछ। जे होला सर, राज्यले चाहिँ नि, राज्यले कुनै गलत काम गरेको छ भने क्षतिपूर्ति पाइहाल्छ। तर एउटा कुरा के भने त्यहाँ गलत काम गरेको भए त्यो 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 त आत्मविश्वासको साथ सरकार जाँदा पनि जाँदैन थियो र भत्काउने भए अरूलाई अर्को पनि अरू सबैको पनि भत्काइदिन्थ्यो कि, त्यो गरेको छैन। त्यसले गर्दा त्यहाँ चाहिँ केही न केही चाहिँ कैफियत छ। त्यो कैफियत चाहिँ अहिले मिडियामा आउँदाखेरि कसैले आधिकारिक रूपमा सरकारको तर्फबाट कसैले नबोलेको हुनाले ठ्याक्कै यो भन्न सकिएन। मिडियाहरूले अनुमान पनि गरिरहेको छ, भनिरहेको छ हतियार हो, कतिले त्यो हतियार सत्य भनेको छ, प्रहरीले होइन खेलौना हो, सुटिङको लागेको पनि भनिरहेको छ, होइन सत्य पनि भनिरहेको छ जनताले। त्यहाँ केही कुरा अरू कुरा अनुसन्धान गर्न के गर्न परेको हुनाले कहिले पुलिसहरूले कहिलेकाहीँ यस्तालाई गोपनीय रूपमा राख्छन् पनि सेक्युरिटी दृष्टिकोणले।
हो।
यो अब त्यो त कहाँबाट आयो, के आयो, कसले बेच्यो, त्यो सब कुराको लहरतन्त प्रयोग गरिदिनु हुनाले कतिपय हुन्छ, कतिपय सामान्य रूपमा सुटिङ पनि हुनसक्छ। तर सुटिङ भए पनि जे भए पनि त्यो स्वीकृति लिएको हुनुपर्छ। त्यो क्याम्पेट ड्रेस र नक्कली हतियार पनि, किनभने मान्छेले अरूलाई त थाहा छैन त्यो नक्कली हतियारको सक्कली। तपाईँले त्यो नक्कली हतियार देखाएर मैले केही गरिदिएँ भने
हो। हो।
त्यसो नक्कली होस् कि सक्कली होस्, नक्कली राखेर छुटकारा पाइँदैन। त्यो स्वीकृति लिएको छैन भने त्यो सक्कली राखेर त्यो थर्काउन तर्साउन होइन, त्यो तपाईँको अरूलाई जे पनि गरेर बन्दुकै देखाए मलाई के थाहा त्यो सक्कली हो कि नक्कली हो, तपाईँले मलाई देखाइदियो भने अथवा मैले तपाईँलाई देखाइदियो भने के भन्ने, पड्किन पो पड्किन्न त होइन त, मान्छे डराउने तर्साउने समस्या हो, यो आफै पनि गैर कानुनी हुनुहुन्छ। अब त्यहाँ के गर्छन् होइन त्यो छानबिन, तर कुनै पनि किसिमले चुकेको चाहिँ देखिन्छ।
हजुर भीम सर, अब पछिल्लो समयमा चाहिँ अब यो विभिन्न विषयहरू आइरहँदाखेरिमा अब यो सरकारले ल्याएको अध्यादेशका विषयहरू चर्चामै छन् होइन। अब आज मन्त्री परिषदको बैठकबाट सरकारले राष्ट्रपतिका पठाएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फेरि राष्ट्रपतिलाई पुनर्विचारको लागि चाहिँ पठाउन सिफारिस गरिएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, सरकार अब राष्ट्रपतिले स्वीकार गर्नुपर्छ। अब एकचोटिलाई पुनर्विचार गर भन्ने छैन एउटा गार्जियनको हिसाबले, अधिकार त राष्ट्रपतिलाई छैन। तर पठाएपछि अब दुईवटा सहमति गरेर सरकारले पनि एउटा राम्रो गुड फेथमा पुनर्विचार गरेर त्यो के के होला त्यो गर्न पनि सक्थ्यो। तर के लाग्यो भने पहिले चाहिँ यो ठिक छ, हामीले यही बाटो नहिँडेसम्म अब कुनै पनि समाधान छैन भने सरकार लाएर पठाइदिएको छ। मलाई लाग्छ अब राष्ट्रपतिले स्वीकार गर्नुपर्छ।
राष्ट्रपतिले स्वीकार गर्नु भएन भने महाभियोगको विषय पनि आइराखेको छ चर्चामा।
होइन, मलाई त्यसो गर्नुहुन्न, किनभने राष्ट्रपति धेरै बुजुर्ग धेरै पाको हो, कुनै अब त्यो राजनीति गर्ने दिन पनि गए होइन, अब फेरि अर्को फर्केर राजनीति गर्ने नभएको उहाँ त्यसो गर्नुहुन्न, स्वीकार गर्नुहुन्छ। अब यसको पोलिटिकल इम्प्याक्ट के पर्छ, सब अरूले के भन्छ त्यो कुरा चाहिँ आफ्नो ठाउँमा छ। राष्ट्रपतिले यसरी जिद्दी लिएर बस्ने चाहिँ व्यवस्था संवैधानिक व्यवस्था होइन। अर्को कुरा यदि गर्नै छैन भने म गर्दिनँ, तिमी जे मन लाग्यो गर भनेर राजीनामा दिएर हिँड्न सक्नुहुन्छ। अब महाभियोग भन्ने कुराको बाटोमा जान्छ जस्तो मलाई लाग्दैन। यदि दिलले आत्माले
त रामचन्द्र पौडेलले किन फिर्ता पठाउनु भयो संवैधानिक परिषद सम्बन्धी अध्यादेश?
होइन, यस्तो छ, फिर्ता पठाउनुको पछाडि उहाँको विगतको जुन किसिमले गर्नुभयो, पहिला पनि यस्तो विधेयक अध्यादेश पनि आएको थियो, विधेयक पनि आएको थियो, उहाँले यो मिल्दैन। किनभने संविधान कारण के छ भने संविधान 6 जनाको संवैधानिक परिषद छ होइन, 6 जनाको परिषद भने बहुमतले कम 4 जनाले स्वीकृत नगरेसम्म होइन, 4 जनाको के भन्छ नभएसम्म मिनिमम बहुमत मानिँदैन भन्ने त मान्यता भयो नि 6 जनामा, कोही उपस्थित होस् कि नहोस् होइन। अब यहाँ मुद्दा के हो भन्दाखेरि राष्ट्रपतिले अगाडि दुईचोटि स्ट्यान्ड के हो भने 4 जना त चाहिन्छ है, त्यो फैसला यदि सर्वसम्मत हुनुपर्छ, संवैधानिकको व्यवस्थाको आशय स्पिरिट चाहिँ नि सर्वसम्मति हो त्यो होइन। होइन मिलेन भएर कुनै कामै रोक्यो भने बहुमत हो कि, अब बहुमतमा चाहिँ नि 4 जनाको चाहिन्छ भन्ने राष्ट्रपतिको भनाइ हो। अब अहिले सरकारको के भने सरकारको विभिन्न जोड्दाखेरि पनि बहुमत त छैन होइन, त्यो पनि छैन र सरकार केही ठोस ठोस संवैधानिक निकायहरूमा पदाधिकारी नियुक्तिमा ठोस तरिकाले अगाडि बढ्न चाहेको बुझिन्छ। त्यसले गर्दाखेरि हामी 4 जनाको गणपूरक सङ्ख्या राखौँ, त्यसमा चाहिँ नि तिनजनाले स्वीकृत गरेर बहुमत राखौँ भने त्यो एकजनाको कुरा चाहिँ त्यहाँ मिलिरहेको छैन कि होइन। 4 जनाको गणपूरक सङ्ख्यालाई राष्ट्रपतिले नै भने जस्तो देखिँदैन, तर 3 जनाले गरेर हुन्न, 4 जनाको सहमति हुनु पऱ्यो त्यसो भए भन्ने। किनभने 6को बहुमत 4 हुन्छ, 3 त भएन, 3 त बराबर भयो। किनभने यो एउटा सङ्ख्या के भने 6, यो जोड अङ्कमा भइदिएछ कि संवैधानिक परिषद, बिजोड अङ्कमा भइदिएको समस्या आउँदैन थियो होला कि, जोड अङ्कमा छ नि त। त्यस कारण त्यही हो बुँदा। त्यो बुँदामा दुईचोटि अगाडि त्यसो गरौँ भनेर भन्दाखेरि अब दलकै राष्ट्रपति भएको हुनाले, सिनियरै नेता भएको हुनाले अरूले माने। अब यो दल त उसको सिनियर नेता पनि होइन, यो एकदमै अकस्मात क्रान्ति जस्तो रूपले आएको हुनाले उसले चाहिँ नि अब तपाईँले हामीलाई रोक्न सक्नुहुन्न भन्ने मा ऊ राखेर स्ट्यान्ड लिएको जस्तो सरकारले देखिन्छ। मैले यो हिजो अस्ति
राष्ट्रपतिले अब विपक्षी दलको प्रेसरले हो यसलाई फिर्ता पठाउनु भएको, संवैधानिक परिषद सम्बन्धी अध्यादेश,
होइन राष्ट्रपतिजीले अहिले फिर्ता पठाएको, पहिला पनि दुईचोटि फिर्ता पठाएको नै नजिर छ। यही मुद्दामा सम्बन्धित मुद्दामा यसै गरी ल्याएका थिए होइन।
संवैधानिक परिषद सम्बन्धी।
त्यस कारण चाहिँ नि गरेको छ। मलाई त्यस्तै चाहिँ सायद ओलीको बेलामा विद्या भण्डारीले पनि सहमति गरेर त्यो संवैधानिक निकायहरूको नियुक्ति गरेको जस्तो पनि लाग्छ, किन अरू नआइदिँदा। अब अदालतले पनि के भने प्रतिपक्षी दललाई खबर गर्ने र बोला आएन भन्ने पनि पाइन्न, एकचोटि फेरि खबर गर्ने भन्ने पनि अदालतको पनि छ।
हो।
कारण यो प्रतिपक्षी दल यो संवैधानिक परिषद किन राखेको भने संवैधानिक पदहरूमा सबैलाई चाहिँ निर्विवाद तरिकाले नियुक्ति होस् भन्ने, तर सबैले अब भागभन्डा गर्दै गएको छ, यसलाई विकृत बनाइदिएपछि अब यो भागभन्डामा आएको हिजोका सबैलाई फेरि म भागभन्डाको रूपमा गयो भने त मैले केही काम गर्न सक्दिनँ भन्ने सत्ताधारीलाई लागेपछि उसले के गर्यो भने अब निर्णय सबै भाग लिन आउँछ भने तपाईँ आफ्नो कुरा भन्नुहोस् होइन, 4 जना चाहियो, आउनुहुन्न असहयोग गर्नुभयो भने हामी 4 जना आउँछ, 4 जनामा 3 जनाले गरे पनि हुन्छ है भन्ने चाहिँ त्यही। तर बोलाएपछि सबै आइदियो भने फेरि यो अहिलेको नजिर के भन्छ संशोधनले खास असर गर्दैन कि, किन सबै आइदियो भने त तपाईँ 4 जनै चाहिन्छ, नआइदियो भने के हुने भने 4 जना मात्रै ल्याएर गणपूरक गर्ने, 3 जनाले सदर गर्ने भने त्यो नआइदिएको केसमा गयो, यो केस लागु पनि नहुन सक्छ, 6 जना आइदियो हाल्यो नि।
विपक्षीहरूले किन विरोध गरिराखेका छन् त उपाध्यायज्यू? यो संसद छलेर ल्याएको अध्यादेशलाई लोकतन्त्रको उपहास भनिएको छ। गगन थापाले सरकार हानिदिन्छु ठोकिदिन्छु भन्ने ढङ्गले अगाडि बढ्यो भन्ने कुरा छ। अब हर्क साम्पाङले पनि अध्यादेशको विरोधै गरिराखेका छन्। विपक्षीहरूले त राम्रै विरोध गरेका छन् नि अध्यादेशको।
यस्तो भयो। अब यही भएर नेपाली नेताहरूलाई दलहरूलाई कसैले विश्वास नगरेको कारण यति हो कि आफूले गर्दा ठिक अरूले गर्दा बेठिक भन्ने भयो। विगतमा अहिले 54-55वटा अध्यादेश 2072 साल यो संविधान जारी भइसकेपछि 54-55वटा अध्यादेश आइसकेको छ। केही अध्यादेश रोकिए होइन, अदालतले रोके, कसले रोके, तर धेरै अध्यादेश आएको यही दलहरूले आएको, कुनै नौलो मान्छे आएर राजसभा गएर गरे होइन। अर्को अब त्यो अहिले अध्यादेश ल्याउन खोज्दाखेरि अहिलेको त कस्तो भने पहिलाको त दल फुट्ने, जुट्ने, कोलिसन टुट्ने, यताउता जाने, त्यो रोक्न सके संसदमा गयो भने त्यसैमा मत विभाजन भएर केही भइहाल्ला कि भन्ने एउटा चाहिँ नि चान्स लिने अवस्था थियो भने अब अहिले चान्स लिने अवस्था छैन। अब तपाईँले कहानी यसरी समात्यो उसरी समात्यो, अध्यादेश ल्याए पनि संसदमा गए पनि पास चाहिँ नि त्यही हुने हो जे सरकारले लिएर जान्छ। एक दोस्रो कुरा संसदमा गएपछि लामो प्रक्रिया गुज्रिने हुनाले त्यसका चाहिँ दफाहरू छलफल, समिति, उपसमिति, त्यसपछि त्यहाँबाट अब सदनमा अब यत्रो धेरै तपाईँले देख्नु आयो कतिवटा अध्यक्ष जम्मा जम्मी त 140वटा जस्तो ऐन संशोधन भएको छ टोटल। अहिले हेर्दाखेरि 7 अध्यादेश होइन, एक अध्यादेश यो गर्ने भने 8 हुन्छ।
हो।
अहिले नै 139वटा ऐन संशोधन भइसक्यो, जुन पारित भइसक्यो, अब एउटा मात्र बाँकी हो होइन।
हो।
139वटा ऐनको दफा संशोधन गर्नु पऱ्यो भने त्यहाँ त क्वेसन त उठ्छ, त्यहाँ नहुने नै भयो। कैयौँ अधिवेशन लाग्ला, फेरि यो अहिलेको विधेयक अधिवेशन होइन, यो त बजेट अधिवेशन छलफल गर्ने अधिवेशन हो, हिउँदोमा विधेयक अधिवेशन हुन्छ। त्यहाँदेखि यो नहुने भए ढिला हुने हुनाले फटाफट गर्न चाहेको छ सरकारले। उसको 100 बुँदे सूचीमा पनि छ त्यो, अब त्यो सुधारमा उसले गर्न खोजेको छ, उसलाई गर्न दिनु नै मलाई उत्तम हुन्छ भन्छु।
हो। शासकीय सुधारका 100 बुँदे।
खालि के भने त कन्टेन्टमा गडबड छ, भित्र जुन कन्टेन्ट फरक पारेकोमा तपाईँलाई चित्त बुझ्दैन भने आवाज उठाउँ, तर अब प्रक्रियामा धेरै नजाऊ, किनभने यो अरू सबै प्रक्रिया यति सुस्त छ। हामी देख्यौँ 72 सालदेखि निजामती सेवा ऐन आएन होइन, 72 सालदेखि त्यहाँदेखि शिक्षा सेवा ऐन आएन, कैयौँ ऐन त्यहाँ 102वटा ऐन चाहिँ पेन्डिङ छ अझै।
हो।
तपाईँले सक्ने तपाईँको हाम्रो हाम्रो संसदीय प्रणाली प्रक्रिया, संविधानको प्रक्रिया, कानुनको प्रक्रिया ज्यादै नै झुसिलकिरा गतिमा मात्रै जाने खालको छ, जो चाहिँ जनताको अपेक्षा चाहना एकदम तीव्र छ, प्रविधिहरूको मागहरू एकदम तीव्र छ र समय पनि छैन, अधैर्यता बढी छ। यो अधैर्यता चाँडो काम गरेर जनतामा विद्रोह भएर यसले पनि काम गर्दैन, विद्रोह भएर राजनीति असर पर्ने हुन्छ। यो विद्रोहले साम्य पारेर पनि फटाफट काम गर्नुपर्ने जरुरी छ कि
हजुर। अब विपक्षीहरूलाई टाउको दुखेको विषय भनेको चाहिँ पुरानो सरकारले गरेका नियुक्तिहरू जो छ 2000 प्लस नियुक्तिहरू, तिनीहरू खारेज हुने विषयमा विरोध हो कि अथवा ती नियुक्तिहरू खारेज हुने विषयलाई हामीले कसरी हेर्नुहुन्छ?
होइन। नीतिहरू त अब साँच्चै मलाई त होइन, मैले लगातार यही स्ट्यान्ड हो किन कुनै पनि सरकार भने त अघिल्लो सरकारले गरेको निर्णय राजनीतिक नियुक्ति छ भने छोड्ने परम्परा नैतिकता हुनुपर्थ्यो कि। यहाँ त तपाईँको हटा भनेर हटाइसकेपछि पनि मुद्दा लडेर सरकारले मान्छेहरू मुद्दा लडेर पद बहाल गरेर बसेको, भूमि आयोग त्यस्तै हो, राजदूत त्यस्तै हो।
हो।
त्यो छ नि अब हामी तपाईँले जुन पनि कुरा एउटा नैतिक राजनीति भनेको नैतिकताले हाँकिन्छ, कानुन भनेको सहायक मात्रै हो, कर्मचारी भनेको नैतिकता भन्दा नि कानुनले हाँकिन्छ, नैतिकता सहायक कुरा हो। कतिपय कर्मचारीलाई तपाईँले राजीनामा दिनुपर्छ, हट्नुपर्छ, कर्मचारी त्यसो गर्दैन, उसले चाहिँ कानुनसँग मात्रै हिँड्छ। नेताहरू के हो भने कानुन समातेर बालका खाला होइन कि ऊ चाहिँ नैतिकताले हिँड्ने हो, नत्र भए शासनै गर्न, शासन जसले शासन गर्ने हो त्यसमा कसले शासन गर्ने त, नैतिकताले शासन गर्ने हो क्या। यहाँ त्यो भएन, त्यो नभएपछि तपाईँलाई के भने सबै गाँजामाझे भएर अब को सही को गलत भन्ने जनता दिगभरि जनताले यो बुझेन कि साँच्चै राम्रो तौर तरिका, राम्रो राजनीति प्रणाली, नैतिक प्रणाली, शासक प्रणाली के हो भन्ने जनताको मनमा यिनीहरूले भ्रम क्रिया गर्दै 3.5 दशकदेखि जे गर्दा पनि सत्तामा बस्ने, आफूले भनेको गर्ने नै उत्तम तरिका हो भन्ने मान्यता स्थापित गरेको हुनाले अहिले यस्तो भएको। अब रहेको अब हटाउँदा त सब परिहाल्यो नि, सबै चाहिँ पहिलाको सरकारले नियुक्ति गरेको, राजनीति नियुक्ति गरेको, पैसा खाएर नियुक्ति गरेको, नातावादमा नियुक्ति गरेको, सरकार फेर्दा पनि नछोड्न मान्ने भाइ, एक महिना थप्न सक्यो भने 3 लाख भयो भने बढी तलब खान पाइन्छ।
हो।
यहाँ कोरिडोरमा हाजिर गरेर बसेर राजदूत जस्तो मान्छे कोरिडोरमा हाजिर गरेर बल्ल अहिले हटे, लाजको पसारो भइसकेपछि अब प्राज्ञिकहरू, अब प्रोफेसरहरू, रेक्टरहरू, भिसीहरू त्यसै गर्दै हिँडे।
हो।
अब एउटा मात्रै हो, संवैधानिक निकाय छुन पाइँदैन होइन, किन संविधान त भएको हुनाले ऐनले नछुने भए मात्रै बचेको।
हो।
अब त्यहाँ के गरिरहेको छ, संवैधानिक परिषदबाट करेक्सन गर्न खोजेको छ कि राज्यले देखिहाल्यो कि अरू सबैलाई अब ठिक पारिन्छ, अब संवैधानिक निकाय त फेरि डरिरहेका छन्, त्यो संवैधानिक निकायलाई ठिक पार्नलाई त्यही संवैधानिक परिषद चाहिन्छ हामीलाई, हाम्रै सरकारको नियन्त्रणमा चाहिन्छ भन्नेमा गयो कि अब भएको यति
हो। त्यसकारण पनि त्यो अध्यादेश फेरि राष्ट्रपतिलाई पठाइयो।
पठाइन्छ। त्यो चाहिँ गर्नै पर्छ, राष्ट्रपति नगर्ने मैले दुईवटा अप्सन भने उहाँ पनि जाँदैन त्यस्तो, किन यो धेरै यत्रो 80-82 वर्ष बुढा होइन, जीवनमा त्याग बलिदान गरेकै हुन्। अब
तर काङ्ग्रेसको राजनीतिक भित्र ढुङ्ढुङ्गी त उहाँलाई पनि छ होला नि त त्यो।
त्यस्तो हुँदैन, अब उमेर गयो होला, 60-50 वर्ष 55 वर्षको भएको भए अझै अब बाहिर बाँकी छ अलिअलि। अब ओलीले गर्दाखेरि विद्या भण्डारीमा त्यो एउटा ढङ्ग आएको थियो होइन, होइन भने ओलीले त्यसो नगरेमा विद्या भण्डारीको कुनै कल्पना, पूर्व राष्ट्रपतिलाई सम्मानैपूर्वक राखिरहेको थिए, महिला पहिलो प्रथम महिला राष्ट्रपति थियो, तर त्यो राजनीतिक दाउपेच, दलको दाउपेच, त्यो पनि एमालेको दाउपेच, त्यो पनि कम्युनिस्टको दाउपेचमा लाग्नुपर्ने भने बाँकी जीवन चाहिँ शान्त गए पनि हुन्थ्यो भन्ने हो, तर विकल्प पनि रहेन कि ऊ नजाने भने त्यो पार्टीले थाम्नै नसक्ने स्थिति भएको जान खोजेको, तर उसैलाई पनि गरेर आफू पनि ड्यामेज भयो कि अब भस्मासुर भयो कि अब अर्कालाई त छोयो खतम पाऱ्यो, आफूलाई पनि छोयो, आफूलाई पनि खतम पारेको हो कुरा त्यो नि भस्मासुर।
तर उहाँले त अहिले पनि मेरो पार्टी सदस्यता होल्डमै छ, म एमालेकै हुँ भन्दै हुनुहुन्छ।
अहिले त्यही चान्स त को अहिले भ्याकुम छ नि त, त्यहाँ अहिले भ्याकुम छ नि एमालेमा, भ्याकुममा कहीँ थामिहाल्यो भने फेरि छोड्दै पनि भयो भन्ने होला चाहना, तर उहाँले उहाँको उमेरले उहाँको सबै कुराले हेर्दाखेरि राष्ट्रपति भइसकेको मान्छेहरू होइन, अब केही समय काम चलाउ त ठिकै होला, तर फेरि उहाँले पनि ट्रान्जिसन गरिदिनुपर्छ।
जब जब मदन भण्डारी हुँदै। हजुर।
पुरानो बुढाहरूले कुनै पनि पार्टीमा उनीहरूको दिन गयो। अब तपाईँ देख्नुभयो 36 वर्ष प्रधानमन्त्री भएर देश एकै महिनामा त्यत्रो 140वटा ऐन अध्ययन गरेर यसलाई यहाँ त्यो पनि कम तयारी रहेनछ भन्ने कुरा बुझिन्छ कि हिजोको त बुझ्नै मुस्किल हुन्थ्यो। मन्त्रीहरू कुदेछ, ऊ अभिनन्दन खान, भाषण गर्न, प्रधानमन्त्री कुद्न, दुनियाँलाई उपदेश दिन हिँड्थे, त्यसको सट्टामा त उसले एक महिनासम्म ती क्याबिनेटका मान्छेहरू घुँडा धसेर काम गराएर रहेछ नि। म हेर्छु, मै प्रधान भए पनि यति गएर यतिभित्र गरेर हेर्न सक्ने क्षमता रहेनछ मसित, यति चाहिँ गरेछन् यिनीहरूले। अब यो कसको सहयोगमा गऱ्यो भन्दाखेरि कर्मचारी, यही कर्मचारी तन्त्र हो नि, यही कर्मचारी हो नि जसले चाहिँ नि हरेक केस्रा केस्रा केलाएर एउटा त्यसलाई चाहिँ कानुनमा परिणत गरिदियो। यी नेता यो युवाहरूलाई त आउने भन्ने कुरा त होइन, त्यो कसरी संशोधन हुन्छ त त्यो भित्र भन्ने कुरा गरेर देखाइदिएपछि कति काम गर्दा रहेछन् भन्ने कुरा देखियो नि त। कति क्षमता छ युवाहरूसित, कति भिजन छ हो।
अनुभव छैन, अनुभव त कर्मचारी तन्त्रमा छ नि त। फेरि त्यो गरेको देखाउँदाखेरि मलाई के लाग्छ, भिजन चाहिन्छ कि मुख्य कुरा राजनीतिमा, र नैतिकता चाहिन्छ, अठोट चाहिन्छ, म गरी छोड्छु भन्ने। त्यो जनताले त्यो अरूले भएको दुई तिहाई मत ल्याएर काङ्ग्रेसलाई दिएको भए एमाले दिएको भए यो काम गर्न नसक्ने काम हो कि जुन काम अहिले गरिरहेछ होइन। यस्तै हो।
हजुर, यही बिचमा उपाध्यायज्यू, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाको घर र कार्यालयमा छापा मारेको छ। काठमाडौँ र नक्सालको कार्यालय साथै हेटौडाको कार्यालय र घरमा विभागले आज छापा मार्यो। कसरी हेर्नुहुन्छ?
यो अहिले हिजो सम्पत्ति शुद्धिकरण आयो नि, अब धेरैकोमा छापा मार्छ। अहिले तपाईँ हेर्नु भने के हो भने सम्पत्ति शुद्धिकरण ऐनै संशोधन यसैले ल्याएको कि सबै छ, डेटा प्रमाणित छ, सबै सुरु भयो भन्दै।
जारी भएपछि अब काम सुरु भयो।
अब किनभने सबैसित थाहा छ कि बाहिर हल्ला सबैलाई थाहा छ, खालि के भने एउटा कानुनी पर्याप्त कानुनको पूर्वाधार नभएको कारण नभएको होला, त्यो पहिला उजुरी भइरहेकै होला, पेन्डिङ भए। अरू मलाई लाग्छ सयौँ मान्छेको उजुरी अहिले होइन, 2-4 वर्ष अगाडिदेखि छ कि छापा मारेर केही बिग्रिरहेको छैन, भोलि प्रमाणित हुनुपर्छ, मुद्दा लिएर जानुपर्छ, अदालतले त्यसलाई चाहिँ नि अब फैसला गर्ला। अहिले हामी चिन्ता गर्नु पर्ने, छापै मार्ने ठुलो कुरो पनि भएन होइन। म यो त सामान्य कुरा भन्छु।
अब मन्त्री परिषदको बैठकबाट विश्व ब्याङ्कको 52 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण र 5 मिलियन डलर अनुदान स्वीकारको विषय पनि अहिले चर्चामै छ। यसलाई कसरी हेर्नुहुन्छ? त्यसो त ऋणको विषय र अनुदान सहुलियतका कुराहरू पहिलाको सरकारमा हुँदाखेरिमा धेरै आलोचनाको घेरामा पर्थ्यो। फेरि
एउटा के ख्याल गर्नुपर्छ, यो वैदेशिक ऋण लिने प्रोजेक्ट लिनेको प्रक्रियामा धेरै लेम्यान जनतालाई थाहा छैन, म त त्यसैमा काम गरेँ। यो तपाईँको धारा मुहानमा धारा खोलेको कति बेरपछि तल तपाईँको घरमा पानी आउँछ, यो धेरै अगाडि गरिरहेको हुन्छ कि खालि सही गर्नु मात्र बाँकी भएर बसेको हुन्छ। त्यो अहिले सुरुवात गर्नेको मात्रैको कुरा हेर्नुपर्छ। अहिले यो चाहिँ पूर्व सरकारले, पूर्ववर्ती सरकारहरूले सबै कुरा ठिक्क पारेर अन्तिममा चाहिँ ल है लिने भनेपछि यो दुईवटा सरकारको बिचको कुरा भयो, एउटा वर्ल्ड ब्याङ्क सरकार, त्यस्तै अरू एडिबीको सरकार पनि भइरहेको छ। अस्ति पनि 2-3 ठाउँमा एउटा लिइसकेको छ लोन। यता अनुदान त थोरै हुन्छ आजकल, ऋणै हो त्यो, सहुलियत ऋण हो होइन, 0.5% पनि हुँदैन, 30 वर्ष 40 वर्षमा तिरे हुन्छ यो। अब यो कुरा चाहिँ लिने भनेर पहिलेको सरकारहरूले ठिक ठिक बनाएको हुन्छ, खालि सही गर्नुपर्छ औपचारिक रूपमा। अन्तर्राष्ट्रिय कुटनीतिक कुरा भएको हुनाले तपाईँले सक्दिनँ गर्दिनँ भन्न सक्नुहुन्न कि। त्यसो अब लिने मामला, अब उपरान्त इनिसिएसन गर्ने लोन लिने मामलामा हो, त्यो चाहिँ ख्याल गर्छ सरकारले भन्ने मलाई लाग्छ, गर्छ पनि होला। यो एकदमै अब म लिन्न गर्दिनँ भन्न चाहिँ नसक्ने अवस्था पनि पुग्छ कैयौँ कुराहरू कुटनीति मामलामा, अन्तर्राष्ट्रिय मामलामा।
हजुर, सँगसँगै आज एउटा फरक कुरा पनि आयो। प्रधानमन्त्री परिसरभित्र चाहिँ सञ्चारकर्मीले अब कुनै पनि दृश्य खिच्न नपाउने, त्यहाँ आएर समाचार सङ्कलन गर्न पनि नपाउने, त्यो चाहिँ दृश्यमै देखिन्छ। बालेन शाह आज प्रधानमन्त्री कार्यालय आउँदाखेरिमा उनले निर्देशन दिएको जस्तो र पत्रकारलाई देखाएको जस्तो चाहिँ तस्बिर पनि देखिन्छ। अब चाहिँ सञ्चारकर्मीले प्रधानमन्त्री परिसरको चाहिँ भिडियो दृश्य खिच्न नपाउने विषयलाई कसरी हेर्नुहुन्छ? यसलाई धेरैले विरोध पनि गरिराखेका छन्।
यो हेर्नुहोस् न, हामी अलिकति पहिल्यैदेखि ज्यादै उदार लिबरल समाज भयो होइन, जसलाई जहाँ भए पनि बुम तर्साइदिहाल्ने, खिचिहाल्ने गर्ने होइन। कतिपय कुरा छैन। अब यो हाम्रो ठुलो ठुलो कम्पाउन्ड पनि छैन, ठुलो ठाउँ पनि छैन जहाँ कि गेटैमा उनीहरूलाई राखौँ, त्यहीँ भेटौँ एकछिन, त्यहाँ भेटेर जवाब दिउँ भन्ने छैन। जहाँ गयो गाडीमा गाडीमा गर्ने यो आइरहेको छ नि त, र सयौँ सयौँ छ त्यस्ता।
हो।
फेरि त्यसले गर्दाखेरि त्यो इरिटेसन पनि हुन्छ कतिपय मान्छेलाई, जतिखेर पनि सोधिरह्यो भने किचकिच गर्ने भने प्रधानमन्त्रीलाई बोले पनि नहुने नबोले पनि नहुने भन्ने जस्तो स्थिति भएको हुनाले उहाँको काम गर्ने शैली के भने बोल्नु पर्दैन, कामले त्यहाँलाई न्युज आइहाल्छ नि, किन खालि खिचिरहनु पऱ्यो भन्ने होला। म अहिले डिफेन्ड गरे जस्तो पनि हुन्छ, म प्रवक्ता पनि होइन, मलाई थाहा त्यो सबै कुरा भनेर भने पनि मलाई अचम्म लाग्दैन, भनेन भन्दा पनि पहिला चाहिँ ओभर मिडिया एक्सपोजर दियो भने अब एकदम लिस्ट मिडिया एक्सपोजर देखिन्छ होइन। त्यसले गर्दा अरू अरू मान्यहरू यताउतालाई पनि इरिटेट भए जस्तो होइन, मिडियाले जतिखेर पनि तर्साए जस्तो हुन्छ।
हो,
अब त्यस भएर त्यो होला। तर जे भए पनि पारदर्शिता चाहियो, बोल्ने नबोल्ने कुरा छ।
जहाँसम्म चाहिँ मिडियामाथि पनि त अब
न्युज अब न्युज चाहिँ बाहिर आउनु पर्यो र प्रवक्ता अथवा कोही मार्फत निरन्तर रूपमा मिडियासित सम्पर्कमा भएर मिडियाले भनेको सोधेको कुरा बोलिदिनु पऱ्यो भन्ने मेरो मान्यता। किन त्योभन्दा बढी हामीले व्यक्तिलाई फोटो खिच्न पाउनुपर्छ, भिडियो खिच्न पाउनुपर्छ भन्ने आग्रह हरेकको काम गर्ने स्टाइल हुन्छ, वर्किङ स्टाइल हुन्छ नि। कतिलाई चाहिँ मिडिया एक्सपोजर रमाइलो लाग्छ, जहाँ पनि अब हर्क जिल्ला हरेक ठाउँमा होइन एक्सपोजर भएर भएको छ भने अब बालनजीलाई एक्सपोजर मिनिमम गरेर एक्सनमा मात्रै एक्सपोज हुने भन्ने किसिमको बुझिन्छ होइन। ठिक कि बेठिक भन्दा पनि लिडरसिप स्टाइल हो भन्छु म यसलाई। यसलाई त्यत्तिकै रूपमा हामीले स्वीकार्यौँ भने केही हानि चाहिँ छैन।
प्रधानमन्त्रीले एउटा गार्जियन पनि हुन्छ देशको, अब पनि हुन्छ, उसलाई चाहिँ हामी सबैले व्यक्ति होइन कि प्रधानमन्त्री संस्थालाई हामी सबैले राम्ररी ड्यु रेस्पेक्ट पनि गर्नुपर्छ र त्यो गरिमा भनेको हरेक पदमा को गरिमा पनि राखिदिनुपर्छ र देशको पनि गरिमा हुन्छ। प्रधानमन्त्रीले लाई चाहिँ हामीले सम्मान गरेनौँ भने देशलाई पनि अरूले सम्मान गर्दैन। यो एउटा मेरो दृष्टिकोण हो पहिल्यैदेखि। तर अब पदमा पुगेको मान्छेहरूले त्यो गरिमा धान्न सक्छ सक्दैन, बोक्न सक्छ सक्दैन भन्दाखेरि धेरै प्रधानमन्त्रीहरूले नसकेको पनि देखिन्छ। त्यसो त शेरबहादुर देउवा पनि बोल्दैन थिए, एक्सपोज गर्दैन थिए, अब ऊ गिर्जा पनि गर्दैन थिए होइन। त्यो त्यतिखेर अलिकति यत्रो धेरै मिडिया पनि थिएन, टेलिभिजन अलिअलि थियो। अब मलाई के लाग्छ भने कुनै पनि कुरा तपाईँलाई जरुरी छ भने टाइमली रुटिनली एक्सपोज गर्ने। जस्तो अमेरिकाको राष्ट्रपति दैनिक एक दुई दिन media White House media cell हुन्छ, त्यहाँ उनीहरू बसिरहेका हुन्छन् अनि ठ्याक्क त्यहाँ आउँछ, त्यो पोडियममा बसेर भनेर के के सोध्नेलाई सोध्न दिन्छन्, हिँड्छन् कि 5 1 2 3 4 5 10 मिनट। अब त्यस्तो चाहिँ नि दैनिक एउटा क्वेसन गर्ने अथवा कसै मार्फत प्रधानमन्त्री भएन भने अब प्रवक्ता होला अरू कोही होला, अलि मिडियासित पनि फ्रेन्डली भइदियो भने राम्रो हो त्यो। अब तर ओभर चाहिँ नि एक्सपोजर गरेको नराम्रो,
प्रेस स्वतन्त्रतामाथि पनि त बन्देज गर्न मिल्दैन होला।
त्यो चाहिँ नि हुँदैन। के को प्रोसेस छ तपाईँलाई के कुरा सूचनाको हक छ नेपालमा, संविधान त्यस्तो छ, सूचना आयोग छ, तपाईँलाई चाहिएको सूचना त दिए भइहाल्यो नि। मन्त्रालयले पनि दिन्छ, मन्त्रीले पनि दिन्छ, फलानु मान्छेले नै मलाई बोल्नुपर्छ भनेर भनिरहनु परेन, सरकार त सरकारै हो भन्छु म। अनि त्यसलाई चाहिँ अहिले नलिउँ, केही समय काम गर्ने, केही समय चाहिँ नि यो लानको लागि अलिकति हामीलाई उनीहरूलाई गुप्तवास जस्तो छ क्या अहिले होइन।
तर प्रधानमन्त्री भइसकेपछि त बोल्नुपर्छ, जनसम्पर्क हुनु पर्यो, प्रधानमन्त्रीको आवाज जनताले सुन्न पाउनु पर्यो। देशको प्रधानमन्त्री काम मात्रै गर्ने, बोल्दै नबोल्ने भएर पनि भएन भन्ने कुरा पनि आइरहेको छ अहिले सामाजिक रूपमा।
त्यो पनि हो, त्यो पनि गुनासो जायज छ जनताको। जनताले भोट हालेर ल्याएको हुनाले उनीहरूले आग्रह गर्नुपर्छ, आखिर सबै कुराको मालिक त जनता हो होइन। त्यो कुरा तपाईँले आवाज उठाउँदै जाँदा प्रधानमन्त्री कहाँ पुग्ला नि। तपाईँले हरेक म सबै कुरा
उपाध्यायज्यू चाहिँ के भन्नुहुन्छ, प्रधानमन्त्री बालेन्द्र शाहले बोल्नुपर्छ अथवा पर्दैन?
होइन, मलाई लाग्छ नचाहिने कुरा बोलेर विवादमा आउनुभन्दा नबोलेको उत्तम छ। अहिले धेरै मान्छे थुतुनेको कारणले बिग्रेछ, धेरै मान्छे। तपाईँ त्यसको व्याख्या तपाईँले मैले क भनेर मात्र बोल्यो भने पनि कको 10वटा व्याख्या गर्न थाल्छन् होइन। त्यो किन गर्ने भन्ने कुरा होला, के त खालि बुम तेर्साउनु भयो, केही प्राप्त पनि हुने छैन फेरि त्यो। त्यसले गर्दाखेरि के काम भन्ने एउटा हुन मिडियाले पनि आफूलाई अनुशासित गर्न पर्यो भन्ने सङ्केत आउला। अब सूचना मन्त्री, सूचना सञ्चार मन्त्रीले पनि यसलाई अग्रसरता लिनुपर्छ। सूचना सञ्चार मन्त्री कमसेकम मिडियासित नियमित रूपमा मिडिया चाहिँ एड्रेस चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर, अब हिजो साँझबाट एउटा विषय धेरै गहकिलो रूपमा उठेको छ। नेपालको सार्वभौमिकतामाथि अतिक्रमण हुने गरी लिपुलेख क्षेत्रलाई समेटेर भारत र चीनले तीर्थयात्रा सञ्चालन गर्ने सहमति गरेपछि नेपाल सरकारले हिजो विरोध जनाउँदै दुवै छिमेकीलाई कूटनीतिक नोट पठाएको छ होइन। अब भारतले त जवाफ फर्काएको छ कि हाम्रो यो पहिलेदेखि भइआएको, यसमा कुनै समस्या छैन, यो चाहिँ अब सुगौली सन्धि अनुसारै भएको भन्ने भारतको पत्र पनि अथवा भारतबाट पनि त्यो खालको प्रतिक्रिया आइरहेको छ। यो विषय धेरै तातिरहेको छ उपाध्यायज्यू, तपाईँले कसरी हेर्नु भएको छ?
यो पुरानै विषय 2012 हो, सडक बनाउन लागेको 2012मै उद्घाटन गरेको मलाई सम्झना छ होइन। अनि ओलीजी पहिलोचोटि प्रधानमन्त्री योभन्दा अगाडि 74को चुनावपछि भएपछि त्यहाँबाट विवाद सुरु भयो। भारतले त्यो एउटा नक्सा जारी गर्यो, जुन नक्सामा लिपुलेख लिम्पिया धुरालाई भारतको भित्र पारेपछि नेपालले पनि चुच्चे नक्सा जारी गर्यो। त्यस्तै पाकिस्तानले पनि गर्यो, चिनले पनि गर्यो। त्यही त्यो क्षेत्रमा विवाद छ, पाकिस्तान पनि गर्छ अलि पश्चिममा, चिनले पनि आफ्नोमा भन्छ, भारतले पनि आफ्नो भन्छ, नेपालले त्यो चाहिँ यो तिनवटा कि चारवटाको चाहिँ नक्सा चाहिँ नि एकले अर्काको बनाएको छ। अब भारतसित त धेरै अगाडि त हाम्रो माइक्रो म्यानेजमेन्ट गरिरहन्थ्यो, सानो कुरा पनि छुच्चु छुच्चु गरेको थियो। अलि पछि ओलीको अलि दूरी राखे, पछि फेरि ओलीले राति 12 बजे त्यो रको उसलाई प्रमुखलाई भेट्ने के भएपछि फेरि बिग्रेको हो कि कुरा। अनि फेरि अरू अरू यो अयोध्याको मामलामा के को मामलामा होइन धेरै कुरा भनेर सम्बन्ध चाहिँ नि भारतसितको सम्बन्ध बिगार्नेमा चरम राष्ट्रवादको नारा दिएर गरेको कारणले ओली बिग्रेको र ओलीको दोस्रोपट्टि प्रधानमन्त्री हुँदा भारतले बधाई र निम्तो पनि दिएन, भारत भ्रमण पनि गएन र त्यो रिसले दुई दुईचोटि चिन गएको हुनाले भारतले चाहिँ सेन्सिटिभ छ र कुरा नि यो विवाद चाहिँ नि छ, यो विवाद चाहिँ
हो। जहाँसम्म 1954देखि चल्दै आएको पुरानो बाटो हो लिपुलेख सडकबारे भारतको जवाब जुन आयो, यसलाई कसरी हेर्ने? अब नेपालले आफ्नो भनिराखेको छ।
होइन, यस्तो छ होइन, आफ्नो मेरो तेरोमा त विवाद भइहाल्यो, त्यो ठाउँ त विवाद हो, उसले मेरो बनाएको छ, हामीले हाम्रो त्यो भएन। त्यो जुन त्यो मार्ग जुन हो त्यो मार्ग त्यो नियन्त्रण नै भारतको नियन्त्रणमा छ कि सबै। अझै पनि हेर्नुपर्ने कुरा पनि चाहे लिम्पियाधुरा भन्नु, चाहे कालापानी भन्नु, चाहे लिपुलेकहरू नियन्त्रणै भारतकोसित छ क्या अहिले। कहिले दिएको, कुन सालदेखि दिएको, कतिले भन्छ 54तिर दिएको होइन, कहिले भन्छ 18देखि दिएको। अब यो चाहिँ नि विभिन्न किसिमको सीमाविदहरूलाई थाहा होला, तर यो प्रब्लम चाहिँ नि यो समस्या सिर्जना भएको महाकाली सन्धिदेखि नै हो के। महाकाली सन्धि गराउने ओलीजी, महादेव नेपाल, शेरबहादुर, राप्रपाको पृथ्वी शमशेर यिनीहरू हुन्। यो बेलादेखि जब उनीहरूले महाकाली सन्धि गर्दा महाकाली नदीलाई अन्तर्राष्ट्रिय नदी बनाए र त्यसको मुहान कहाँ हो भने तय नगरिकन काली नदी काली नदी भने हामीले महाकाली भन्थ्यौँ, उनीहरूले काली भने। काली नदी कुन हो त भन्दाखेरि जुन चाहिँ जहाँ कुनै पनि नदी के अन्तर्राष्ट्रिय नदी कानुनले के भन्छन्, जसको जहाँबाट त्यो सुरु हुन्छ, मूल जहाँबाट सुरु हुन्छ त्यसलाई मुहान भने। त्यो नभनेर त्यसको बारेमा साइलेन्ट बसेर जुन निर्णय सन्धि गरियो नि, त्यो निर्णय भएपछि भारतले के भन्यो भने काली नदी छुस्सो उता यता माथितिरबाट कालापानीबाट आउने सानो नदीले त्यही हो काला नदी भन्न थाल्यो कि उनीहरूले। अब भएको विवाद यहाँबाट स्टार्ट त्यो गयो। त्यो सिर्जना गर्ने मुख्य कारण सगौली सन्धिलाई महाकाली सन्धिबाट झुक्काएर छलेर संशोधन गर्नका कारणले आएको कुरा हो। अब भारतले सन्धि गरिसकेपछि त दाबी गर्ने, नेपालले दाबी गर्ने के को आधारमा दाबी गर्ने, महाकाली सन्धिमै दाबी गर्नुपर्ने हो। सन्धि नै नगर्नुपर्ने पनि मेरो पहिलेदेखि मान्यता, यो मैले पटक पटक लेखाएको छु, यो जसले महाकाली सन्धि गर्यो त्यही दोषी हो, विवाद छैन।
तर उहाँले नै फेरि चुच्चो नक्सा जारी गर्नुभयो उहाँकै पालामा।
अब यही हो स्ट्यान्डबाजी। अब तपाईँको यही कुराहरू हेर्नुहोस्। अब धरानमा चाहिँ नि अतिक्रमण गऱ्यो भने बुलडोजर चलाउने, यहाँ आएर किन चलाइस् भन्ने, धरानमा तिमीहरू बस्न पाउन्न भने यहाँ चाहिँ नि जग्गा उसलाई दिएर पहिल्यै दिएर मात्रै बुलडोजर चलाउनुपर्छ भने यस्तै यस्तै हो। यो नेताहरूको त
पहिले र अहिलेको कुरामा फरक छ।
फरक होइन। त्यो के बोल्दैछु के गर्दैछु, जनता उल्लु छन्, जनतालाई जे भन्यो मेरो पछि लाग्छन्, आखिर यिनीहरू जान्छन् कहाँ कहाँ गएर जाए मछरी मेरे ढडिया होइन। त्यो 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 बनायो कि जनता भनेको दास हुने, यसलाई चाहिँ आदेश मात्र दिने नि भन्ने मात्र हो, त्यो मेरो पछि नलागिकन कसको मेरो पछि लागेन भने तपाईँको यो जान्छन् कहाँ भन्ने यो अहिले परिवर्तन भयो। त्यस कारण अब यो सरकारले के गर्यो, सरकार फेरि सरकार अकस्मात चेन्ज हुने कुरो त भएन। उसले त हिजोको जे जे कुराहरू त्यही कुरालाई पनि नोट त पठाउनु पऱ्यो। त्यो पठाउँदा उसले पनि हिजो जे जे नोट गरेको छ त्यही नोट पठाएको छ। अब चिनले त पहिले भनेको 2015मा यो कुरा आएको थियो, 2015मा चिन र भारतको बिचमा सहमति भयो त्यो युज गर्ने, त्यहाँ जाने।
हो, आवत जावतको लागि त पहिले हो।
अहिले होइन, अहिले त यात्रु सुरु भएको हो। अहिले त को को जान चाहन्छ नाम दर्ता गराऊ भने हो, जाने सहमति 15कै हो। त्यो सहमति नेपाललाई नसोधिकन गरेको र त्यही कारणले सुशील कोइराला प्रधानमन्त्री थिए, दुवैको भ्रमण, भारतको पनि चिनको भ्रमण उहाँले स्थगित गर्नुभयो, जानु भएन र नोट पनि पठाउनु भयो।
सुशील कोइराला हुँदा हो।
चिनलाई भनेपछि चिनले के भन्यो त त्यसपछि होइन, चिनले तपाईँहरू दुइटाको मामला हो कालापानी त्यो हामीलाई होइन, हामी त भारतसित यात्रु आउन्जेललाई मानसरोवरलाई एक्सेस दिएको, हामीले त्यो कालापानी भन्ने लिपु लेक भन्ने भारत कि नेपालको तपाईँ दुइटा कुरा हो। त्यहाँ लिपु लेकबाट काला होइन लिपु लेकबाट छिर्छ नि त उता तिबेट, त्यो छिर्नेमा हामीलाई मानेको, चाहे नेपालको गएर तपाईँ दुइटा मिलाउनु भनिरहेको छ कि त्यहाँ। तर चिनसित केही मतलब भएन। र चिनसित पनि के भने नेपालीहरूले अलिकति उसमा डिप्लोमेसी गर्न सकेको चिनले नेगोसिएसन गर्न सक्थ्यो नि त। त्यो मार्ग होइन, त्यो मार्ग अर्को कुरा छ। त्यो मार्गले मानसरोवर जाने मार्ग नदिए पनि अरू बाटोबाट गइरहेछन्, ताक्लाकोटबाट गइरहेकै छन् होइन, हाम्रो हिल्साबाट ताक्लाकोटबाट गइरहेको छ, अरू बाटो पनि छ नि, यताबाट तिबेटबाट गइरहेको छ, लासाबाट गइरहेको छ, गइरहेका छन्।
हो।
त्यो मानसरोवर जान रोके होइन, खालि नयाँ एउटा बाटो खोल्यो, जुन बाटो चाहिँ नि दाबी, त्यो भूमि दाबी के छ भने भारतको पनि दाबी छ, नेपालको पनि दाबी छ। यो दाबीलाई चाहिँ नि डिप्लोमेटिक च्यानलबाट निरन्तर रूपमा समाधान गर्ने अन्तर्राष्ट्रिय नियम कानुन एक अर्को बसेर गर्नुपर्ने स्थिति चाहिँ छ। यो बाहिर यसले
त भारतले त अब त्यो भूमिको विषयमा केही विवाद छैन, त्यो पहिल्यैदेखि हामीले प्रयोग गर्दै आइरहेको हो, हाम्रो भन्दैछ उसले।
त्यो त हो नि, फेरि त्यो त हो नि, सेनै उछ हाम्रो कन्ट्रोलमा। हामी भएको भए त हामीले चुनाव गराउँथ्यो होला नि त। खै त अहिले संसदीय चुनावमा भोटर कतिजना भए, मतदान के भन्छ मतदाता नामावली कतिजना भयो, हामीले सकेन भने त बुझिहाल्यो। कहिलेदेखि हामीले त्यहाँ छोडेको हो त, त्यहाँको बस्ने बासिन्दालाई भोट हाल्नलाई कहिले दियौँ? तपाईँ हेर्नुभएको छ भने यो कुटनीति मामला, अन्तर्राष्ट्रिय मामला आजको सिर्जना गरेको समस्या होइन, त्यो हिजो विगतका सरकारहरूले गरेको कुरा हो, जुन चाहिँ नि भारतमा पनि हिजोको सरकारले गरेको कुरा हो कि अहिलेको सरकारले अकस्मात केही गर्छ, त्यसको लागि त तपाईँहरू बस्नु पऱ्यो नि।
भारतीय जनतालाई पनि चित्त बुझाउनु पऱ्यो, नेपालीले नेपाली जनतालाई पनि चित्त बुझाउनु पऱ्यो होइन। त्यसमा आवाज उठ्यो, सबै सबै छिमेकी राष्ट्रहरूको सीमा विवादमा जहिले पनि सीमा विवाद हुन्छ। बङ्गलादेश र भारतको पनि छ, बङ्गलादेश र बर्माको पनि छ, बङ्गलादेश र पाकिस्तानको पनि छ, पाकिस्तान र अफगानिस्तानको पनि छ, पाकिस्तान र इरानको पनि छ, नेपाल र चिनमा अलि देखिँदैन, नेपाल र चिनको, चीन र भारतको बिचमा सीमा विवाद छ, चीन र पाकिस्तानको बिचमा पनि छ, पाकिस्तान र चिनको बिचमा विवाद छ। विवाद हुन्छ सीमामा, त्यो कुनै एकदम भयङ्कर ठुलो कुरो केही पनि होइन। तर छलफल गरेर सल्लाह गर्दै यसलाई धैर्यपूर्वक कूटनीतिक चातुर्यता देखाउँदै ट्र्याक टूबाट अहिले पछाडिबाट लबिङ गर्दै लग्यो भने केही न केही गिभ एन्ड टेक त पक्कै होला नि त। दुइटैले मेरो मेरो भनेपछि अब एउटा ठुलो महाशक्ति छ, अब सबैमा हामी उसैमा डिपेन्डेन्ट छौँ, त्यहाँ नभए हाम्रो केही पनि चल्नेवाला छैन। त्यसै त तपाईँले डिल गर्ने तरिका त कूटनीतिक नै हो, फेरि
अब नेपालले 1816 को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पुनः स्पष्ट र अडिग छ भनेको छ कूटनीतिक नोटमा। आज सरकारका प्रवक्ताले पनि त्यो अडान हाम्रो कायमै छ पनि भन्नुभएको छ फेरि।
भन्नै पर्यो, भन्नै पर्यो, त्यो हो नि। त्यही महाकाली सन्धिमा ले गर्दाखेरि यो विवाद हाम्रो कमजोर भयौँ के। तपाईँ महाकाली सन्धिमा त्यो कुरा तपाईँले मुहानै ननिकालिकन महाकालीलाई कसरी सीमा नदी भन्नुभयो? महाकाली भनेको यो महाकाली हो कि यो महाकाली त भन्नु परेन। जुन ठाउँमा खालि कुटी भन्ने के ठाउँ छ होइन, कुटी भन्ने एउटा यता जान्छ,
हो, नाभि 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 कुटी, नाभि कुटी।
एउटा यता जान्छ, एउटा यता जान्छ के। यो मुख लुम्बियातिर भनेको खास मूल पग्लेर आएको यताको पनि छ, जुन माथि लिपुलेकतिरबाट आउँछ नि, कालापानीबाट आउँछ, उसले के हो भने त्यो हो तिम्रो। भारत भन्छ होइन हामीले यो भन्यो, यो हो त्यो हो भन्दा सिमाना विवाद त महाकालीमा तय गरेको भए आज यो आउँदैन, त्यो महाकाली सन्धि नै हुँदैन थियो नि त। महाकाली सन्धि भर्खरै भर्खरै भारत चाहिँ अब नेपाल पनि प्रजातन्त्र आएको, टनकपुर चलिरहेको थियो, टनकपुर चाहिँ बवालै थिएन। टनकपुरको एउटा चाहिँ त्यो एफ्लक्स बन्ड यता आएको थियो, त्यतिले यहाँ एमालेहरूले भयङ्कर बवाल गर्यो। टनकपुरलाई चाहिँ मुद्दा हाले, उसले के अरे सामान्य बहुमतबाट गर्छु भन्दाखेरि सम्झौता भनेर अदालतले त्यसलाई सम्झौता भनिदियो। अनि दुई तिहाई गर्नु पऱ्यो भने दुई तिहाई अब महाकाली प्याकेज गर्नुपर्छ भनेर यही विपक्षले एमाले भनेको थियो। एमाले महाकाली महाकाली भन्ने नै एमाले हो। महाकाली महाकाली चाहिन्छ, समग्र रूपमा गर्नुपर्छ, टनकपुर मात्र हुँदैन। चिच्चाइ चिच्चाइ महाकाली गर्नु त गर्यो। अब प्रचण्डको के भन्छ त्यतिखेरको उसको सरकार ढलिहाल्यो गिर्जाको होइन, टुक्रियो। त्यसपछि शेरबहादुरले दिनुभयो, शेरबहादुरले आफ्नो कुरालाई गएर त्यहाँ सही गर्न हतार थियो, वीरेन्द्रले नगर भनेको, अहिले भनेर कहाँ हुन्छ भनेको, पहिले कुरा चलिसक्यो। अब भने के भने तपाईँलाई थाहा थियो कि वीरेन्द्रले किन नगर भनेर, राजा वीरेन्द्रले त्यतिखेर किन नगर भने तय भएन है त्यो। त्यो बेला 52 साल 54 सालको कुरा हो। अब अहिले 84 हुन लागिसक्यो होइन, 83 भइसक्यो। अब 50 वर्षपछि, 50 होइन 30 वर्षपछि, 30 वर्षपछि पनि सेम इस्युमा छ। 5 पैसाको महाकालीबाट फाइदा भयो।
बिचमा चुच्चे नक्सा जारी भयो, अब ग्रेटर नेपालका कुराहरू पनि आए।
अब के के न राष्ट्रवादी र के के भन्यो, के समाधान भयो भन्दा समस्या बल्झियो, समाधान भएन कि। अब यसले गर्दा ठिक हो कि बेठिक हो, दुइटै देश बसेर कूटनीति समाधान गर्नुपर्छ। धेरै चाहिँ नि राष्ट्रवादी र के वादी भन्ने दुवैतिर राष्ट्रवादी छन्, फेरि नेपाली मात्र राष्ट्रपति, भारतीय चाहिँ केही होइन नभनौँ, चिन पनि केही होइन नभनौँ होइन, सबैको जनता
भारतका मिडियाहरूमा त अहिले यो समाचार एकदमै चर्चामा छ।
त्यसै पनि भारतको मिडिया त्यस्तै छ। खास मिडियालाई मान्छेले भारतको मिडियालाई खासै जनताको उनीहरूको जनतालाई उचाल्ने हो, खासै इज्जत त छैन। हाम्रै मिडियाभरि त्योभन्दा राम्रो भन्छन् के, विश्वभरि प्रेस स्वतन्त्र हेर्दाखेरि त्यो ऱ्याङ्किङ हेर्दा नेपाल माथि छ भारतभन्दा, अब क्रेडिबिलिटी पनि नेपाल माथि छ भारतभन्दा हो। धनी छैनन् धेरै, ज्ञानीहरू यसको विज्ञहरू छैन होला यहाँ, तर जुन किसिमको कभरेज छ नि भारतको भन्दा नेपालको राम्रो भन्छ अन्तर्राष्ट्रिय उसले भने। हामीलाई त के थाहा, हामीलाई लाग्छ नेपाल पनि त्यस्तै फटाईहरू बढी छन् जस्तो लाग्छ होइन, तर पनि अन्तर्राष्ट्रिय जगतमा तुलना गर्दा भारतको भन्दा नेपालको क्वालिटीको छ भन्छ।
अब भारत पनि टसमस छ यो भूभागको विषयमा, नेपाल सरकार पनि पछिल्लो समयमा अब टसमसै भएको देखिन्छ। त्यसो त प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको पनि कुरा छ, यसलाई कसरी समाधान गर्नु पर्ला उपाध्यायज्यू?
होइन, कुटनीति हो, एकैचोटि हुन्न के यो तपाईँले हामीले अपेक्षा गर्छ यो त्यो छुमेर होइन, त्यो लामो समयदेखि चलिरहेको, सुगौली सन्धिदेखि नै चलिरहेको भन्नुहोस् न।
सानो विषय त यो होइन,
भारत स्वतन्त्र हुनु अगाडि तय गरेको कुरा हो क्या, त्यतिखेर को थियो त्यहाँ नेपालको सरकारमा?
तर राजा महेन्द्रले गल्ती गरेका हुन् भन्ने सम्म कुराहरू।
यस्तो छ, राजा महेन्द्रले 18 सालको कुरा छ होइन, राजा मन्त्री गल्ती होइन कि राजाले त राजाले त्यहाँ ब्यारेक राख्न दिनुपर्छ भारतलाई। अब भर्खरै अब भन्नु न, नेपालमा पनि राजनीति उथलपुथल थियो, ब्यारेक राख्न दिनुपर्छ के राख्न दिनुपर्छ भनेर गरेको चाहिँ नि मैले सुनेको होइन। त्यो राख्न दिँदैमा भूमि उसको हुँदैन नि। तपाईँले जसको भूमि त उसैको होला नि, कसैले चाहिँ कब्जा गरेको छ भने त कब्जा गरेको त भन्नु पऱ्यो नि त। तपाईँको जमिनमा गएर म बसिरहँदैमा तपाईँको चाहिँ नि तपाईँको धनी पूर्जा त मकहाँ त आउँदैन नि। भोग गरिरहेछ, भारतले भोग गरिरहेछ गर्न त होइन। अब रहेको कुराहरू भारतले भोग गरिरहेको छ, हामीले भन्यो हामीले भोग गरेनौँ नि त होइन। भोग नगरे सुरुवात कसले गर्यो भन्ने कुरा होइन, त्यसपछि आएको सरकारले किन गरेन भन्ने क्वेसन त उति नै उठ्छ नि त। त्यति अर्कालाई दोष दिने सरकारहरूले आजसम्म समाधान किन गर्नु भएन त भनेको कारण के छ त समाधान गर्नु भएन? सबै त भारत भ्रमण प्रधानमन्त्री हुनसाथ दौडेर भारत पुग्थे, भारतमा बसेर चाहिँ अन्डरग्राउन्ड 10-10 वर्ष जनयुद्ध, 20 वर्ष 30 वर्ष जनयुद्ध गर्छु भनेर गरे, खै त समाधान गरेको क्वेसन त उठ्छ नि त। अब अहिले आएको सरकार एक महिना भएको छैन, यो र ऊ गरेर त भएन। उसले त के भन्यो, हाम्रो कूटनीतिक च्यानलबाट हाम्रो मान्यता यो हो भनेर नोटिस त दिनु पऱ्यो नि। त्यसको समाधान कहाँ गएर गर्ने हो, कुन बेलामा हुन्छ, कसरी हुन्छ, त्यो चाहिँ नि कूटनीतिक रूपमा दलहरू सबै मिलेर, यहाँको पनि दलहरू मिल्नु पऱ्यो नि त। उसले पनि म यो मेरै हो भन्छ, नेपालले पनि मेरै हो भन्छ भने त प्रमाणले बोल्ने होला नि त। उता पनि सीमा बिच्छन्, यता पनि सीमा बिच्छन्, भारतको के चासो छ त्यहाँ भन्ने कुरा पनि कमसेकम बुझ्यो भने त्यो चासो निवारण गरिदियो भने केही भइहाल्छ कि भन्ने कुराको काम हेर्न बाँकी छ। 5 वर्षको लागि सरकार हो। भारत भ्रमणमा जानु अगाडि यो एउटा आफ्नो कुरा छ, यसमा केही कुरा मिलाएर अथवा यसलाई धेरै यतिलाई मात्रै गर्नु भने धेरै कुरा छुट्छ कि जनतालाई चाहिँ यसै पनि भारतले भोग गरिरहेकै छ। अब केही कुरामा अकस्मात केही कुरा भएन, यसले गर्दा धेरै
अब हाम्रो सेना पनि त्यहाँ छैन। अब दुर्गा प्रसाईले त उठाइरहेका छन् नि प्रश्न,
के गर्ने उठाएर अन्तर्राष्ट्रिय
हाम्रो सेना अहिले सुकुम्बासी बस्तीमा जानुपर्ने हो कि लिपुलेकमा भन्दैछन्।
भनेर कसरी सम्भव छ भनेको जुन कुरा तपाईँ बोल्नुभयो उचाल्नु, सुरुङ युद्ध लड्छु भनेर त भनेर प्रचण्डले त्यत्रो हतियारै 31,000 सेना राखेर त तालियो भयो। तपाईँले भनेर हुने हो, गर्ने तपाईँको गर्ने हात के छ भने के समस्या मात्र तपाईँ देखाउनुहुन्छ। अर्को पक्षसित यहाँभित्रै नेपाल सरकारभित्र कसैले गर्ने भए पो हाम्रो नेताजी उफ्रेर होस् भने खालि तपाईँले के भने त्यो सरकारलाई दबाब दिएर त्यहाँ कुरा गरेर भने होइन हो, कुरा गर्दैमा हुन्छ भन्ने पनि होइन नि त। फेरि सानो सानो कुरामा तपाईँ उछाल्दै हुन्छ, सरकारको कसरी हुन्छ, कमजोर छ, खत्तम छ, यो ढालिदिन्छु 6 महिनामा ढालिदिन्छु भने सरकारले टेर्छ? के बोलिरहेको छ प्रधानमन्त्री राजीनामा दिए ढालिदिन्छु 6 महिना, यिनीहरू मान्छेले बोलेर कुनै कुनैको समाधान निस्किन्छ र यिनीहरूलाई कसैले पत्ताएछ भनेको भारतले सुनिरहेछ भनेर भारतले यिनीहरूले बोलेको सुन्छ र अमेरिकाले बोलेको त सुन्दैन भारत। सोध्नु न, तपाईँले जे मनलाई त्यो बोलेर समाधान हुने भने तपाईँले अलिकति दिमाग लगाउनु पऱ्यो। दिमागै छैन, च्यानलै छैन। त्यहाँको केही सांसद पायो भने दौडी दौडी चाहिँ त भेट्न जाने। अहिले पहिलोचोटि थिएन प्रधानमन्त्रीलाई कसा कसा उहाँको विदेश मन्त्रीले पनि भेट्नु मिलेन, क्यान्सल भयो। अमेरिकाको दुईजना आए पालो पालो 10-15 दिनमा दुइटैको भेट भएन नि त।
हो।
हिजो भए के हुन्थ्यो, भेट्दाखेरि म एकदम बलियो, अमेरिकाकोले भेट्यो, इन्डियाले भेट्यो, मान्यता दियो, हामीले देख्न कत्रो समर्थन भनेर यिनीहरू दादागिरी देखाइरहेको। हामी नेपाली जनतालाई हेप्नलाई विदेशीहरू उचालेर हामीलाई देखाएको हो कि पहिलाको नेताहरूले हो। नेपाली जनतालाई हेपेर नेपाली जनतामाथि हामीलाई हेरेर हाम्रो कत्रो समर्थन छ भने देखाएर शासन गरेका, यो कारणले यस्तो भएको। अहिले मैले के भने यो समस्या हो, यो समस्यालाई जटिल बनाइदियो महाकाली सन्धिले। त्यसको कसैले हिसाब किताबै मागिराख्नु भएको छैन, अझै यसैको पूजा गर्दै हुनुहुन्छ। 3 दशक 3.5 दशक महाकाली सन्धिले तपाईँलाई त्यो लेजिटिमेसी दियो, सुगौली सन्धि संशोधन भयो।
बिग्रेको महाकाली सन्धिबाटै हो।
सुगौली सन्धि छैन अहिले। अघि त्यो लेखेको त सुगौली सन्धिमा काली नदी पारी भारत हो, नेपाल हो, काली नदी भन्दा यता नेपाल हो भनेको छैन। काली नदी भने के हो भन्ने भन्नुभयो, काली नदी त त्यतिखेरको म्यापले काली लिम्बू धेरै देखाएको छ नि। काली नदी भनेको काली नदी त यताको पनि सानोलाई पनि काली भन्दो रहेछ, सानो काली हो क्या, भारतले त्यही हो तिम्रो भन्छ, छुच्छ देखाइदियो कि खोल्छु हो, खोल्छ मुहान हुन्छ त्यो नदीको त मुहान होला नि त। अब भारतले भन्यो भने तिमीले किन त्यतिखेर लेख्नु भएन त्यहाँ भने मेरो भने जहिले म अहिलेबाट होइन उहिलेदेखि यसले बवाल गऱ्यो है भन्नेमा छ कि।
हजुर।
जब टनकपुर भन्ने एउटा बाँध थियो, सानो सानो बन्दाको बारेमा बवाल मचाएर काङ्ग्रेसले त्यहाँ ढाल्न खोजेको, ढाल्ने पनि एक किसिमको।
अनि आए, तर के भयो त? वामपन्थीले किस्तीमा राखेर अर्को वामपन्थी इन्डियामा बसेर आन्दोलन गरेर सशस्त्र गरेर सुरक्षित गरेर यहाँ राजा ढाल्न आएको। फेरि तपाईँलाई थाहा छ राजालाई फाल्ने पनि यी वामपन्थीहरू भारतको सहयोगले हो। त्यतिखेर यो सरकार थिएन, काङ्ग्रेसमा कम्युनिस्ट थिए भारतमा, यिनीहरूले लिएर गरेको क्लियर छ नि। 47 साल पनि त्यहाँको चन्द्रशेखर यिनीहरू आएर पञ्चायत ढालेको भने तपाईँले इतिहास पल्टाएर हेर्नुभयो भने कमी कमजोरीको हकमा तपाईँहरूले ब्लन्डर गर्नुभएको छ कि। तर नेपाली जनता क्वेसन गर्न पनि गर्दैन, गरेर पनि वास्ता पनि छैन। जुन प्रतिपक्षी दल भनेर आएको छ त्यो दलले बकाइदा चाहिँ नि त्यो स्ट्यान्ड लिनुपर्छ कि।
हजुर।
तपाईँ राजसभालाई कुरा गर्नु, राजसभाले त बोल्नुपर्ने स्थिति उठ्छ, भोलि पार्टी बोल्ला नि। अहिले त सरकारले त धेरै कुरा बोल्नु भएन कि सरकार त कुटनीति च्यानलबाट गर्ने हो। अब हर्कले भन्यो रे, उसले भन्यो रे, हो भन न त्यहाँ महाकाली सन्धि भनेर अब कुरा तिनीहरूलाई सबैलाई त्यसले सही गरे, दुई तिहाई संसदबाट पारित गरे। चुच्चे नसा गर्दाखेरि पनि दुई तिहाईले के सत्पुरुष सत्य गरे, के फाइदा भयो? दुई तिहाईले तपाईँले पहिला संसदले दुई तिहाई गरेको, एमसिसी दुई तिहाईले गरे, अहिले एमसिसी अहिले चिचार हुन्छ, एमसिसीमा केही छैन, त्यो त विकास प्रोजेक्ट हो, तैपनि तपाईँले त्यसको विरोध गराउनु भयो। तपाईँ इन्टरनेसनल फोरममा, इन्टरनेसनल पोलिटिक्समा तपाईँ नेपाललाई कसले साथ दिन्छ भने? चिनले त दिएन भने अब नेपाललाई कसैले साथ देला? चिन हो नि हाम्रो सबभन्दा पर्मानेन्ट मित्र भनेको।
हो।
चिनले त तपाईँ दुईचोटि गरिसक्यो, तपाईँको आँखै अगाडि 15 पनि गरेको, अहिले पनि। अहिले त के भने टुरिस्ट आऊ है, यो नाकाबाट आऊ भने मात्र केही पनि नाच छैन। 15मा हो खास हामीले यहाँबाट टुरिस्ट पठाउनु भने एग्रिमेन्ट गरेको, एउटा ब्रोड एग्रिमेन्ट।
हस् उपाध्यायज्यू, समय र संवादलाई धन्यवाद।
हस्, नमस्कार।